साथीहरू, स्वागत छ तपाईँलाई निर्मला युट्युब च्यानलमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म भने चाहिँ आज मेरो बारीमा तरकारी टिप्न गइरहेको छु। लौका अनि यहाँ अलिअलि घिरौला, त्यसपछि तिते करेला रोपेको छु। त्यति धेरै त खासै फलेको छैन र पनि अलिअलि फलेको छ। झ्यालले अल्झायो। यो भयो भने चाहिँ मेरो तिते करेला लौकाको बोट। तर साथीहरू कि सबै के भएको भएको यो मेरो घिरौ लौका चाहिँ सबै कुहियो के, मसिनो मसिनो चिचियो लाग्दाखेरि सबै कुहियो कुहिएर यतिखेरसम्म नकुहिएको भए कति धेरै फलिरहेको हुन्थ्यो। सबै कुहिएर छैन। यत्रो यत्रो हुन थालेपछि यत्रो यत्रो भएपछि सबै कुहिएर झर्छ क्या साथीहरू। हेर्नु न, यहाँ सबै कुहिरहेछ यी सबै यति यत्रो हुनु बित्तिकै हुँदा हुँदै सबै कुहिएर झरिगयो, एउटा पनि छैन। अहिले चाहिँ एउटा बल्ल बल्ल एउटा अडिरहेछ पर, त्यही टिप्नु भनेर तरकारी खानु भनेर आएको। अनि त्यसपछि यो सँगसँगै छ मेरो के अरे घिरौलाको बोट। यो लौकासँग छ घिरौलाको बोट। यो घिरौला यत्रो भए पनि अलिअलि फलेर मैले दुईचोटि चाहिँ टिपी खाएँ। त्यसपछि चाहिँ यहाँ भर्खर ए यो एउटा चिची लागिरहेछ। त्यसपछि यहाँ मुनि एउटा भइरहेछ घिरौला। यो पनि अब आलुसँग एकचोटि मिसाउँदाखेरि एक छाक हुने रहेछ। अब त्यसपछि आज चाहिँ खोइ टिप्नु भनेर त आएँ घिरौला करेला लौका मात्र टिप्नु पर्ला जस्तो छ साथीहरू। कस्तो सबै सबै लौकामा सबै कुहिएर झर्ने चिचिलामै, अनि तिते करेला पनि सबै कुहिजाने, भित्रभित्रै तिते करेलाको किरा सबै किरा लागिजाने। खोइ कस्तो कस्तो साथीहरू सबै मेरो तरकारी हेर्नु न, मेरो तरकारीको झ्यालहरू यी सबै यिनीहरू, यो सबै चिची लाग्दा सबै यिनीहरू कुहिएको, सबै झऱ्यो कुहिएर। यी छैन एउटै। मैले दबाई हानिसकेँ दुईचोटि र पनि अडिएन। अब के गर्नु साथीहरू, अर्ग्यानिक खानु भनेको दबाई नलाई केही, अब दबाई नलाई केही नहुने रहेछ। त्यो दबाई नलाउँदा लाउँदा पनि अडिँदैन, सबै कुहिएको छ हेर्नुहोस् त है। सबै यो पनि कुहिएर झर्न लागेको छ। यत्रो मजाले चिची लाग्छ कि यो सबै कुहिएर झरेको छ, छैन। यत्रो नभए यतिखेर लौका कति धेरै छ साथीहरू मेरोमा, थुप्रै हुन्छ। यो सबै यहाँ भएको जति सबै तालाङ तुलुङ सबै कुहिएको छ, एउटै राम्रो छैन। अनि त्यसपछि यो तिते करेला पनि थियो साथीहरू, तिते करेला पनि यो लौका तिते करेलामा एउटै बोट छ कि झ्याङ साथीहरू, यसरी फलेछ। यी मैले पनि यसलाई 3-4 छाक चाहिँ खाएँ खाना चाहिँ पकाएर, र पनि यसको पनि यो भित्रभित्र अहिले हेऱ्यो भने किरा हुन्छ, कुनै कुनैमा छैन, अब सबै यसको भित्रभित्रै किरा। हेर्दा चाहिँ यति राम्रो छ, किरा लागेर सबै एउटै छैन, किरा लागेर। के गर्नु साथीहरू, बारीमा अर्ग्यानिक सागसब्जी मतलब तरकारीहरू लगाई खाऊँ भनेको सबै किराले अहिले त के हो के किराले एउटै खानु दिँदैन, सबै कुहिएर झरेर। तिते करेला पनि फलेको थियो, फल्न सबै कुहिएको छ। अनि यहाँनिर बल्लले अडिएको भनेको यी यत्रो यत्रो बावजुद पनि गर्दा गर्दा चाहिँ यी यो एउटा लौका अडिएको छ, यी यो मात्र ठुलो भएको छ, यी यो मात्रै। र पनि म यसलाई टिपेर तरकारी खाइदिन्छु। लु कसरी टिप्नु, टिप्न सक्ने त लु तरकारी खाइदिन्छु पनि टिपेर। एउटा यो आलुसँग मिसाएर खानु पऱ्यो। यहाँ पनि मसिनो तिते करेला के अरे तिते करेला पनि लागिरहेछ, यो छ है। अब हेरौँ कतिको अडिन्छ। दुईचोटि दबाई लाएँ, नलाउनु भन्दा भन्दै पनि लाएँ, सबै कुहिएर लिएर भेटनरीदेखि। र पनि हेरौँ अब हुन्छ हुँदैन। साथीहरू अब मैले तिते करेला र घिरौला पनि टिप्छु भनेर आएको, नटिप्ने भएँ। अब यो एउटा भए पनि लौका लगेर खानु पर्यो साथीहरू। अब हेरौँ कतिको अडिँदो रहेछ। अब चाहिँ अलिअलि अडिन्छ कि दबाई लाउँदा, र पनि खै अडिएको थिएन, भएको थिएन, एउटा चाहिँ बल्लले भएको छ। अनि त्यसपछि साथीहरू यो चाहिँ मेरो नयाँ सुँगुरको खोर बनाउँदै गरेको। यहाँ चाहिँ त्यहाँ तलतिर भएको सुँगुरहरू चाहिँ यहाँ लिएर हाल्नु पऱ्यो, लाउनु पऱ्यो। अलिक खोर सार्नु भयो त्यता पर, त्यही भएर म यहाँनिर लिएर लाउनु पऱ्यो नयाँ खोर। अनि ऊ पर हेर्नुहोस् त, यहाँ केराको बोटनेरि पनि लौका र घिरौलाको बोट छ, तर त्यहाँको घिरौला चाहिँ मैले टिपेर खाएँ बिचा। त्यो लौका पनि यस्तै कुहिएर फलेको छैन, सबै यसरी नै कुहिजान्छ, अडिँदैन। त्यही भएर मैले लौका चाहिँ खानु पाएको छैन। यही हो एउटा बल्लले अडिएको भएको, यही हो साथी। त्यही भएर म आज यसलाई तरकारी बनाएर खान्छु। हस् त साथीहरू, बाई।